सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो भनौँ कि मेरो भनौँ आजको नयाँ भ्लगमा है त। अब हाम्रो चाहिँ आजबाट फ्यामिली टुर सुरु भइसकेको छ। सबैजनालाई हेलो गुड मर्निङ भनिदिनु ल।
गुड मर्निङ, गुड मर्निङ सबैजनालाई।
ल।
बिहान मर्निङ।
ल है त। अनि हामी चाहिँ कुलेश्वरबाट बल्खुबाट हिँडिसकेका छौँ। अब आजको हाम्रो यात्रा अब हामी कता जाँदैछौँ भनेर तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि अब कमेन्टमा गेस गर्नु भनेको थिएँ। धेरैले कमेन्टमा इलाम सिलाम यताउता भनेर गेस गर्नुभएको थियो। अब कोही कोहीको गेस मिलेको पनि हुनसक्छ, नमिलेको पनि हुनसक्छ। अब हामी जान चाहिँ पूर्वै जान लागेका छौँ। अब आज भोलि पर्सि गर्दै कति दिन घुमिन्छ, डेली भ्लग आइहाल्छ। भिडियो कन्टिन्यू हेर्नु होला। अब अहिलेलाई चाहिँ हामी काठमाडौँ भ्यालीबाट बाहिर लागेपछिको भ्लगहरू एकैताल देखाउँछु, किनकि बाटो लामो छ, यात्रा लामो छ। भिडियोलाई धेरै लामो बनाएर लम्ब्याएर काम छैन, राम्रो राम्रो मेन मेन ठाउँमा देखाउँछु। अहिलेलाई चाहिँ यात्रा सुरु भयो है त हाम्रो। फेरि हामी चाहिँ ट्याक्क सागाको यो जुन नयाँ बनेको अन्डरग्राउन्ड अस्ति जुन मेरो भ्लगमा देख्नु भएको थियो तपाईँले, त्यहाँनिर पुग्यौँ। अनि पछाडि ट्याक्क सब मम्मी बहिनीहरू भुस, ड्याडी मात्र बिउजिरहनु भएको पछाडि चाहिँ, अगाडि दिदी ट्याक्क फोनको धुनमा, अब म त गाडी चलाइरहेको छु होइन। अब यहाँबाट हामी बनेपा, धुलीखेल, भकुण्डे हुँदै नेपालथोक हुँदै तलतिर जान्छौँ। कहाँ कहाँ पुग्छौँ अपडेट दिने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला है त। के भयो यहाँ? हामी चाहिँ ट्याक्क न्यापकिन भनेको के? हामी चाहिँ ठ्याक्क बनेपा आएर सेल तरकारी चिया बिहान ब्रेकफास्ट गर्दैछौँ होइन। दिदी के छ? ठिक छ, ठिक छ। सेल सेलै हो काली त्यस्तो छ। हाम्रो बहिनीको पारा चाहिँ सबैको बहिनी दादासँग यसै गरी रिसाउँछन् कि भन्दिनँ है गाइज। अनि मम्मीको हालत त्यस्तो छ, न्याप्किनै छैन रे। कस्तो ठाउँ ल्यायो यार ड्याडले हामीलाई। ल हामी यो यति खाउँ, त्यसपछि अहिले बनेपामा छौँ साथीहरू, त्यसपछि अघि बढ्छौँ है त। र साथीहरू हामी चाहिँ धुलखेल पुग्न पुग्न लाग्यौँ। अब यहाँबाट ट्याक्क पिच बाटो सुरु भयो। यहाँबाट त धुलखेलसम्म पिच भइसक्यो होला होइन कि के छ? बिचमा अलिकति होला कच्ची कि यस्तै सललो छ?
सरल हो सबै अब।
हो सललो हो सबै अब। अनि हामी चाहिँ ट्याक्क बनेपामा खाजासाजा खाएर अगाडि बढिसक्यो। अब ट्याक्क धुलखेलबाट हामी राइटपट्टि लाग्छौँ बिपी हाइवेपट्टि, बिपी राजमार्ग हुँदै ट्याक्क लाएर नेपाल थोक कता कता तलतिर हुँदै। किन हेरे त्यसरी? म त हालिदिन्छु नि भ्लगमा फेरि। के छ गाइज? ड्याड?
अहिले केही पनि छैन इन्ट्रेस्ट।
केही इन्ट्रेस्ट छैन?
अहिले केही इन्ट्रेस्ट छैन। अब हामी आएर हिँडेपछि बाटोमा कसी हुन्छ इन्ट्रेस्ट।
कस्तो इग्नोर हान्दा यार, एटिट्युड देखाइदियो यार। अहिले इन्ट्रेस्ट छैन भाग रे गाइज। यस्तो यो अपमान सहेर बस्नु हुँदैन है, कमेन्टमा गाली गरिहालौँ ल।
लाइक कमेन्ट ठोकिहालौँ। अहिले हामीलाई इन्ट्रेस्ट छैन, जाँदै गर्दाखेरि इन्ट्रेस्ट होला भन्ने चाहन्छु है गाइज।
गाइज यस्तो यस्तो छ गाइज। अनि बिचको हाम्रो मम्मी चाहिँ बिरामी छिन्। बिरामी भने अब पहिलेदेखिको बिरामी, गीत बजाउनै पाइँदैन भने गाडीमा। पाइन्छ बेला बेला यसो अलिअलि गीत बजाएर टाउको दुख्यो भनिहाल्छन्, तनाव छ। त्यो छ मेन समस्या चाहिँ। अब साथीहरूलाई हामी हेर्न सक्नुहुन्छ ट्याक्क धुलखेल आइपुग्यो। अब धुलखेलबाट सिधा गइयो भने तलतिरको यो के हाइवे भन्छ ड्याड? तल चाहिँ तल यता गयो अरनिको।
अरनिको राजमार्ग। हाइवे।
बिपी राजमार्ग होइन मामा?
तपाईँलाई मैले सोधेँ दुईतिर जाने बाटो छ नि त यहाँबाट।
ए मलाई थाहा छैन, यिनी स्ट्रेट।
लौ खुस्क्यो कि के दिमाग?
के भन्छ?
मैले भनेको यहाँ दुईटा राजमार्ग छ, एउटा बिपी राजमार्ग, अर्को चाहिँ कुन राजमार्ग भनेर सोधेको।
एउटा अरनिको राजमार्ग।
यो चाहिँ अरनिको राजमार्ग होइन।
सिधा स्ट्रेट जाने
यहाँबाट हामी राइट लाग्छौँ साथीहरू, धुलखेलको मेन चोकबाट राइट लाग्छौँ।
अब यो चाहिँ बिपी राजमार्ग।
यो चाहिँ बिपी राजमार्ग, बिपी हाइवे, त्यो अरनिको हाइवे। अन्डरस्ट्यान्ड?
यस।
के बाटो थाहा छ भने तपाईँले चाहिँ त्यो भित्रको बाटो?
कुन भित्र?
कुन बाटो थाहा छ ल होइन मलाई भने चाहिँ।
होइन मैले सोचेँ भकुन्डे निस्किने बाटो।
लौ
त्यो मोबाइलमा त रहेछ उता।
हामीलाई चाहिँ थाहा छैन त, तपाईँको घर जहाँ हाम्रो त्यहीँ होइन।
हो र?
लौ यस्तो यस्तो त छन् मान्छे। अनि यहाँबाट अगाडिको ट्याक्क चोकबाट राइट गयो भने चाहिँ साथीहरू ट्याक्क धुलखेल हस्पिटल पुगिन्छ है। अब हामी चाहिँ सरर जान्छौँ काभ्रे भन्ज्याङ कटेर भकुण्डे, भकुण्डेबाट चौकी डाँडा, चौकी डाँडाबाट खोलाई छेउ छेउ, खोलाको छेउै छेउ छ बाटो। अब हेरौँ कस्तो छ, के छ।
नेपाल चोक।
अनि त्यसपछि के दिदी?
नेपाल चोक। नेपाल चोक झाङ्गाझोली होइन?
झङ्गाझोली होइन, झागाझोली।
ए ओइ।
आफ्नो शैलीको कुरा ठिक छ, झाँझाझोली ठिकै हो, त्यो पनि राम्रो शैली कुरा हो, इन्ट्रेस्ट कुरा हो त्यो।
देख्यो।
एउटा इन्ट्रेस्ट,
झाँगाझोली झाँगाझोली।
सपोर्ट मामा सबै कुरालाई सपोर्ट गर्नुहुन्छ।
एउटा कहाँबाट इन्ट्रेस्ट पनि होइन, कहाँबाट इन्ट्रेस्ट भन्ने कुरो सुनेछन् अनि आफ्नो इन्ट्रेस्ट हो रे। अरू केही आउँछ इङ्ग्लिसमा यसो हाइले हावारी भन्नु न।
अहिले के बोल्नु छैन मैले अब।
भयो अब अहिले
हो अब बन्द लगाएछ, अब बन्द है त।
अब बन्द, अब बन्द, अब बन्द,
अब एकछिनपछि सुरु।
अब बन्द।
साथीहरू हामी चाहिँ ट्याक्क कटुन्जे आइपुग्यो होइन। अब भकुन्डे क्रस गरेर ट्याक्क चौकी डाँडा रोसी खोलाबाट अगाडि लागेपछि ट्याक्क कटुन्जे भन्ने ठाउँमा आइपुगिन्छ। कटुन्जे कट्यौँ हामी। अब अलि तल गएपछि फेरि खोला छेउै छेउ छ होइन, रोसी खोला जुन रोसीले बिगारेको बाटो, ट्याक्क लाएर त्यही खोला छेउै छेउ हिँड्छौँ हामी। कस्तो छ बाटो म देखाउने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला है त। अहिलेलाई चाहिँ हामी कटुन्जे पुग्यौँ। मकै कत्रो कत्रो भइसकेको छ यहाँ।
यही हो मामा घर।
खेतको मकै
र साथीहरू अब यहीँसम्म बाटो, अब यहाँबाट तल चाहिँ खोला छेउै छेउ हेर्नु न, बाटै छैन।
सबै छैन, पहिला बाटो हेर्न।
पहिला भित्ता भित्ताबाट थियो, ऊ त्यो डोजरले खन्दा होइन त्यो बाटो, भित्ता भित्ता थियो बाटो, खत्तमै बनाइदियो।
अब त्यहाँबाट बनाउँदैछौ, अब खाएर बनाउँदैछ त, अब
हेर्नु न ल यस्तो रोसी खोलाले।
खाएर धमाधम बनाउँदैछौ पुरा।
यो एउटा घर चाहिँ कसरी बच्छ चाहिँ कि पछि बनायो,
होइन पुरानै होला।
बच्या होला त्यो त। अनि
बच्यो भने त्यहाँ मान्छे भए कि ऊ डाँडो खसाल्न आँटेछ अब त्यहाँबाट।
हो
त्यहाँबाट बनाउने हो नि त बाटो अब ऊ भित्रबाट।
ओखलढुङ्गा काठमाडौँ इबीले मार्केट आइसक्यो अहिले, जताततै इबी। अब भिडियो बनाउने भन्दा नि गाडी चलाउनुतिर ध्यान दिउँ साथीहरू। अब अलिक तल कता गइन्छ, कहाँ गएर रोकिन्छ म भिडियोमा देखाउने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला। अनि कस्तो हुँदैछ त हाम्रो जर्नी?
एकदम फर्स्ट क्लास।
फर्स्ट क्लास हो र? अनि पछाडिको गाइजहरूको खबर के छ? मम्मी त के निदाइदिया? ओ my God,
काम तिम्रै गर्दिनँ मन लाग्यो तिम्रो
न्युजिल्यान्ड झ्याप्पै
Sabina what happen?
तिम्रो गर्दिनँ काम भयो।
कस्तो सहीको तरिकाले उठ्यो भने यत्रो बोलाउँदा नउठे, ब्रेक लाउँदाखेरि झ्याप्पै उठ्यो।
साथीहरू हामी चाहिँ खोलाको छेउै छेउ बग्दैछौँ भनौँ कि अब हिँड्दैछौँ भनौँ होइन। अब रोसी खोला यो यति सानो भएको, यो पानी नभएर कि ड्याड के हो यो रोसी अन्त पनि थियो कि एकतिर मात्रै होइन। हेर्नु ल कति सानो छ। त्यस खोलाको छेउै छेउ हिँडिरहेको छौँ, दुई भाग अलिअलि छ र यता भन्दा छैन यतै छ।
दुई भाग परे जस्तो छ यतापट्टि।
अनि पुरै धुलै धुलो छ बाटो, हेर्न सक्नुहुन्छ होइन। खोला छेउको बाटो खल्लै खल्ला तिरैतिर हिँडेका छौँ हामी चाहिँ। त्यस्तो ठुलो त होइन खोला, तर के गर्नु यही खोलाले ध्वस्त बनाइदियो सबै। नेपालमा सबभन्दा बढी क्षति गरेकै रोसी खोलाले, त्यो पानीमा पर्दा होइन। ल साथीहरू है त अब अलि तल कहाँ पुगिन्छ त्यहीँ गएर भिडियो कन्टिन्यू गरौँ। यो खोलाको बाटो, यो ढुङ्गा ढड्यान भएको बाटो, गाडी जोगाएर हिँडौँ अहिलेलाई, भिडियो भने पछि बनाउँदै गरौँला होइन। साथीहरू फाइनल्ली ड्याडलाई गाडी चलाउनु दिइसकेको छु मैले होइन। अब ड्राइभर चेन्ज भयो, हाम्रो राम्रो बाटो सुरु भइसक्यो होइन। हामी कहाँ पुग्यौँ ड्याड भनिदिनु पऱ्यो।
हामी मुर्कोट पुगेका छैनौँ,
कहाँ पुग्यौँ भन्नु पऱ्यो भने कि कहाँ पुगेको छैन।
हामी मुर्कोट पुगेका छैनौँ।
त्यो साथीहरू
अब खुर्कोटको जानलाई हामी अब 10 मिनट पुग्छौँ।
10 मिनट खुर्कोट कहाँ पुग्छ हौ?
अब होइन, अब भनौँ न एक्ज्याक्टली
एक्ज्याक्टली। साथीहरू अब ट्याक्क लाएर फर्स्ट टाइम हो यार म ब्याक सिटमा बसेको, कस्तो कम्फर्टेबल ठिक ठिकै हुँदो रहेछ।
यो कोसीहरूको दोकानहरू देखाउने
अनि पुरै कोसी हेर्नु होइन, ल ड्याडीले यता देखाउनु भनेपछि मैले देखाइदिएँ। यस्तो छ बाटो।
सबै पुरा भिडियो बनाउँछ।
अनि गाडीमा चार्ज कति पर्सेन्ट छ ड्याड?
अब हाम्रो 23%,
23 चार्ज भने 70%, 70% चार्ज छ गाडीमा साथीहरू।
70% छ।
अब कहाँ गएर खाजा खाइन्छ त्यहाँ उसले देखाएको अनुसार अब के है 180 जति कुद्छ।
अब 237 किलोमिटर कुर्छ।
साथीहरू हामी चाहिँ खुर्कोट बजार आइपुग्यौँ होइन। अनि यो होटल अतिथि भन्नेमा पहिला पनि आएर यहीँ खाना खाएको थियो, मिठो थियो, खाना खाइयो होइन। अनि हाइवेमा ठिक्क सस्तो मिठो खाना खाइयो। अब गाडीमा 62 कि कति 61-62% चार्ज छ। उता पर चार्ज गर्ने ठाउँमा एउटा देखेर सोधेको 10 रुपियाँ पर्सेन्ट रे, गर्छु 10 रुपियाँ पर्सेन्ट भनेर हिँड्दा। अब अलिक तल जाने बाटोमा कहाँ छ यहाँ आउनु न, she is my sister. तलतिर गएर कहाँ छ चार्ज गर्ने ठाउँ, त्यहाँ चार्ज गरिन्छ गाडी। अब अहिलेलाई चाहिँ खाना खाने बित्तिकै निन्द्रा लाग्छ, ननिदाउनु है, त्यहाँ बाटो हेर्दै जानुपर्छ राम्ररी।
है म निदाउँदिनँ। ल
हाम्रो दिदीलाई रेट गरिदिनु त ल, 10मा कति दिनुहुन्छ? फुल भ्यू देखाइदियो।
रेटमा फेरि देखाइदिन्छ, रेटमा तुलना गर्छ
रेट हो त रेट गरिदिनु भने 10मा कति रेट दिनुहुन्छ भने क्या? रेटिङ रेट गरिदिनु भने र?
गालामा हान्नु हुँदैन, झन् छोटो हुन्छ।
हो र, छोटो?
गालामा हाल्यो भने मान्छेको आयु घट्छ, के अरे मतलब हाइट घट्छ के।
तपाईँको हान्नेको कि खानेको?
सबैको हान्ने, फेरि खाने।
कहाँ हान्नु त?
त्यो कहाँ यहाँ।
ल साथीहरू, हामी चाहिँ ट्याक्क यो सिन्धुली बजारनिर आएर यहाँ चार्ज गाडीमा 50% चार्ज थियो, त्यो 90 जति बनाउन लाग्यो अब, किनकि अब अलि परैसम्म पुग्यो अनि त्यसपछि उता गएर पनि चार्ज गर्नु परिहाल्छ।
यहाँ यस्तो घोचोमा लाग्यो।
87% भएछ। अब झिकेर हामी अघि लाग्छौँ होइन ड्याड? अब लागौँ। चार्ज झिक्दिन लाउनु पऱ्यो। ठ्याक्क यो कहाँनिर रहेछ चार्जर भन्दाखेरिमा तपाईँको सिन्धुली बजार चाहिँ अलिक पर हो होइन। सिन्धुली बजार पुग्नुभन्दा यो अगाडि यो पुल छ एउटा, यो पुल नतर्दै होइन म देखाइदिन्छु तपाईँहरूलाई बस्नु है। त्यो चियाबारी भन्छ यो ठाउँलाई होइन साथीहरू, चियाबारी भन्ने ठाउँ हो। यो सिन्धुली बजार पुग्नुभन्दा यो पुल नतर्दै ठ्याक्क राइटपट्टि रहेछ। सिन्धुली बजारमा पनि छ है चार्जर चाहिँ, त्यहाँनिर कि के को छ भन्थ्यो एउटा साथीले, त्यहाँनिर छ। अब हामीले चाहिँ यहाँ गऱ्यौँ होइन, अब ट्याक्क लाएर झिकौँ लागौँ हामी यहाँबाट। अब कटारी उता बेलटारतिर कतातिर हुन्छ उता गएर चार्ज गर्छौँ है त। अहिलेलाई चाहिँ ट्याक्क लाएर अघि बढ्छौँ हामी। हामी चाहिँ कहाँबाट कटेर दियो भिमान?
भिमानबाट
अगाडि लाग्यो। अनि हाम्रो चाहिँ पिकनिक, ड्राई पिकनिक जस्तै बाटा साटा काँक्रो साँक्रो सब व्यवस्था रहेछ, खै ल्याउने एउटा मेरो। अनि यस्तो यस्तो ट्याक्क लाएर काँक्रो हेर्न सक्नुहुन्छ, खाँदै अघि बढ्दैछौँ होइन।
मसला हालेर।
कोरुङ खोला पुल भन्ने ठाउँमा आयो। अब यहाँबाट लगभग लगभग तपाईँको धरान 190 किलोमिटर जति होला, 180-90 जति होला। हामी कति 15-20 किलोमिटर आइयो त्यहाँबाट आइयो होइन, भनेपछि 190 किलोमिटर जति छ साथीहरू। अब धरान कहाँ पुगिन्छ, के के गरिन्छ अपडेट दिने नै छु। अब बाटोको भ्यू हेर्नुहुन्छ भने ल हेर्न सक्नुहुन्छ। सल्लाह अहिले चाहिँ राम्रो बाटो, ठुलो बाटो आइयो है। 70-75को स्पिड हिँड्ने पनि थाहा हुँदैन फेरि यो गाडीमा त।
सबै यतै हो। अब हामी सबै यही रस्ता हो, यत्तिकै हो।
के है? 80को स्पिडमा हिँड्ने पनि थाहा नहुने यो गाडीमा त।
अरू
80मा चाहिँ हिँडे जस्तै लाग्दैन बाटो राम्रो भयो भने।
धारा पानी।
ड्याडीले दनन हाँक्नु भएको छ गाडी होइन, 20 वर्ष एक्सपिरियन्स ड्राइभर हो फेरि होइन। कति भयो गाडी चला?
25 वर्ष आइसक्यो नि केटा।
25 वर्ष भइसक्यो है। अनि सक्छ कसैले?
लाइक कमेन्ट डङ्गा है केटा।
थर्काएर बोले जस्तो गरे होला।
काभ्रेली हो, अलिअलि बोलीमा जोस त आउनु पऱ्यो नि।
काभ्रेली भ्लगमा काभ्रेली छिटो।
छिटो होइन, सुडो। के छिटो हुनु?
ल तिमीलाई फेरि
सुडो भइसक्नु हो।
छिटो।
म चाहिँ छिटो, ड्याड चाहिँ सुडो है त गाइज।
राइट।
के हो?
सो साथीहरू, हामी चाहिँ कटारी कट्यो पुग्यो, कट्यो भनौँ न, कटारी कट्यो है। अब अगाडिबाट यता लेफ्टपट्टि लाग्ने बाटो छ अरे, त्यहाँबाट यता लागेपछि धरान यहाँबाट 126 किलोमिटर रहेछ। अब चटपटे सटपटे बनाउने सामान ल्याएन म, चटपटे बनाउनु ल खाँदै जाउँ।
ए यहाँ दुई डबल बाटो छ नि त।
माथितिर जाने र तलतिर जाने बाटो रहेछ।
ए
अब हामी तलतिर लाग्छौँ।
यता कता जान्छ त? यता लाहान रहेछ, लाहान रहेछ यता जान्छ।
लाहान, ए
लाहान जाने भयो नि त।
लाहानमा जाउँ
लाहान त काम छैन, लाहानमा केही पनि छैन, केही पनि छैन लाहानमा।
हो। कस्तो छ त अनि यहाँको तराईमा कस्तो लागिरहेछ गाडी चलाउन?
वातावरण एकदम ठन्डा लागिरहेको छ भित्र
ड्याड?
ठन्डा छ, ठन्डा अहिले।
एसीमा बसेर।
ठन्डा एसीमा बसेर बाहिर हप हप बोल्नलाई 34 डिग्री 36 डिग्री सेल्सियस छ, डिग्री सेल्सियस रे कि लास्ट तातो के बाहिर त राफ पुरै तातो राफ, तनावै छ।
होइन अरू यहाँ त्यति
पछाडि सब भुस भइसक्यो, निन्द्रा के अरे गर्मीले गर्दा झन् यहाँ अहिले त भित्र त ट्याक्कै एसीमा कुल भइरहेछ, बाहिर चाहिँ निक्लिन सक्ने छैन। यो बाख्रा उडाउने भयो कुन चाहिँले?
नाङ्गै हिँडा एउटा एउटा
नाङ्गे गर्मी भएर नि
अनि ल हेर्नु कम गाह्रो छ, आपत छ नि।
यहाँ आगो भयो, यो त निचार्दाखेरि ऊ आउँछ भने
त्यत्रो टाउकोमा हालिन्छन् चार पाँच जतिको धोक्रो।
यहाँ सबै त
टी सर्ट भएको पसिना निचार्दा पानी चुहाउँछन् पुरै।
यो बच्चाहरू यस्तो रोडमा हिँड्छ भने त्यो बुवाले ओटो गरेको थियो, अहिले हामीले गरेको थियो, त्यसले गर्यो हामीलाई।
उहाँ पुगिसक्यो, कहाँ पुग्यो पुग्यो।
त्यहाँ हामी अल्मलियो नि त एकछिन, त्यहाँ तराई सब देखाइदियो युट्युबमा हालेर पुरा भिडियो बनाइदियो।
तराई हेर ल, पुरै तराई नै हो।
पुरा यो तराई सराई यो पुरा अहिले बनाएको बाटोहरू, यो अहिले यस्तो बाटो बनाउनु नेपालमा भनेर बालेन सिटीले प्रचार गर्दै क्या।
ए बालेन सिटी हो त यो?
बालेन सिटीले थाहा पाउँछ नि त, यस्तो बनाएको छ नेपालमा भनेर।
बालेन सिटीले मात्र थाहा पाउँछ त, जसले पनि थाहा पाउँछ। बालेन नेपाल भइसक्यो नि अब, के को सिटी मात्र हुन्छ?
ए बालेन नेपाल, बालेन नेपाल सिटी भइसक्यो अब।
सिटी मात्र हो त, सिटी त काठमाडौँ पो मेयर छन्जेल बालेन सिटी थियो, अहिले त प्रधानमन्त्री भएपछि त बालेन नेपाल कि के हो?
नेपाल त्यस्तै होला।
बालेन नेपाल होइन, बालेन कन्ट्री, सिटी भने जस्तो कन्ट्री होइन गाइज?
कन्ट्री हो गाइज,
हो गाइज, के भन्न चाहनुहुन्छ तपाईँ? जनता जान्न चाहन्छन्,
सिधा जनता जान्छन् नि अब, धरान जान्छन्
के गर्छन्? ल धरान गएर उसलाई भेट्ने हो क्या हो?
हर्केसँगमालाई।
भेट्ने?
हर्केसम्म काठमाडौँ हुनुहुन्छ,
हर्क काकालाई भेट्ने?
काठमाडौँ हुनुहुन्छ उहाँ।
उहाँ काठमाडौँ हुनुहुन्छ अहिले।
रिसा रिसाइ गर्छन् बा,
रिसा रिसाइ गर्छन् बुढा है।
रिसा रिसा गर्छन् बुढा,
तपाईँसँग कतिचोटि रिसाए?
सबैसँग रिसाउँछन्, हामीसँग झन् के होला।
तपाईँ त राम्रो मान्छे रिसाउँदैनन् होला।
रिसाउँदैन।
हर्क हर्क हर्को काकु के?
अर्को काकु, अर्को काकु,
अर्को काकुलाई किन त्यस्तो उ गरे होला अहिले आएर?
खोइ रिसाएको रिसाएको।
रान्ने दिन लाग्यो होला त्यसमा।
रातो पुल त छ यहाँ पनि, रातो खोला
ल रातो खोला बोलिरहेको है, रातो छ त खोलै छैन त, पानी
छैन
पानी छैन खोलामा।
छैन, रात माटो रहेछ।
पानी खोरा
सुकेर रातो भएछ क्यारे।
ए अँ हो,
पानी आउँदैन, रातै आउँथ्यो होला कि रातमा।
ए भनेपछि त्यता अर्को जाने बाटो कुन बाटो रहेछ त्यो त यार, त्यता हेरेन है।
हेरेन, फर्किँदा हेरौँला।
ओहो
साथीहरू अब हामी चाहिँ यहाँबाट लगभग लहानभन्दा 10-15 मिनट पर छौँ होइन। अनि यहाँ एउटा यो इलेक्ट्रिभाको चार्जिङ उ रहेछ क्या, बक्स रहेछ, देखिहालेँ किनकि यसको एप थियो मसँग, इलेक्ट्रिभा भन्ने एप मैले काठमाडौँमा युज गर्ने गरेँ। अनि चार्ज पनि 49मा झरेर रहेछ। एकछिन चार्ज गरेर जाउँ नि त, उता गरेर पनि गर्नु परिहाल्छ, गरेको राम्रो बरु बाटोमा काहीँ काहीँ थाहा भयो, थाहा नभए ठाउँ होइन, कहाँ छ के छ कसो छ, अलिकति स्टक चार्ज लिएर हिँड्नुपर्छ भनेर चार्ज गर्दैछौँ। यसो चिया सिया पनि खाइयो, चिया खाएको थिएन होइन, चिया खाइयो, चिया खाँदा यसो खाइयो। अब यहाँ गाडी यसो टकटक आउँदैछु, अब बाटो धुलो छैन नि त, गाडी त टल्किनु पऱ्यो। टकटक आउँदैछु, गर्मीले हालत खराब छ है, बिजोगै छ हेर्नु न, पसिना चुहिरहेको छ मेरो। साथीहरू ल बाटो बाटोमा एउटा च्याप्प पारौँ न गाइज। ओइ ए त्यहाँ बुढोले लट्ठी हान्लान् यार, बाजेले त लट्ठी हान्लान्।
त्यो जति छोरी भयो त्यति चाहिँ राम्रो हुन्छ।
यो त के अर्कै खालको बोका छ त यार, त्यो त अर्कै प्रजातिका रहेछ नि त।
छोरी ज्वाइँ ल्याउने जति छोरी ज्वाइँ के अरे
अनि
भयो, त्यति लान्छ कि त्यो कपडा।
फुपूहरू र छोरीहरू जति धेरै फुपू चाहिँ ल्याउने रे, फुपू ज्वाइँ ल्याउने राम्रो, बिहामा गरेको त्यति नै राम्रो हुन्छ अरे कि।
त्यही हो। अब यहाँबाट साथीहरू धरान 45, धनकुटा 90 किलोमिटर छ। हामी धरान भेडेटारतिर जान्छौँ है आज। भर्खर कति बज्यो? भर्खर 5 बज्यो।
हामी धेरै
अझै हामीसँग इनफ 2 3 4 5 घन्टा छ, 2-3 घन्टा आरामले छ होइन।
भोटेटारमा आउँदाखेरि यही भोटे हो होइन?
7 बजीसम्म हामी दौडिने हो
7 बजीसम्म रन्किने हो, रन
भित्रसम्म थियो भिडियो हेरेँ मैले त,
हामी भेडेटार।
भेडेटार।
त्यसले हालेको
हेलो गाइज, गफ नगरौँ न, यहाँ भ्लग बनाइरहेको छ भनेपछि अलिकति सेन्स छैन गाइज।
हो राम्रो मिठो बोलौँ।
हाई हेलो
हजुर।
ए त्यही हो मिठो बोल्या चाहिँ
बोलो न।
यस्तो छ साथीहरू, के गर्नु र?
यो कसैको नराम्रो, सबैको नराम्रो। अब भन न के गरौँ?
एकछिन हेर्ने भयो नि, हेरौँ, उहाँले देख्नु भएन अरे।
एकचोटि मेरो भ्युवरहरूलाई फ्लाइङ किस दिनु।
सस्तो सस्तो सस्तो।
ल ड्याड, भ्लगमा के भन्न चाहनुहुन्छ? कहाँ पुग्यो, कसो छ, के छ खबर भन्नु सबै।
अब हामी धरान पुग्दैछौँ, त्यसपछि कोसी आयो है, भोटे कोसी, ल ऊ भोटे
कोसी खोइ
भोटेको सिटी
कोसी आयो।
भोटे कोसी त होइन होला है,
ए जे कोसी भयो सप्त कोसी आउन बाँकी छ।
सप्तकोशी।
ऊ ल्याएर आयो मङ्की ल्याएर, ए
सुनको
मङ्की होइन यो त, ऊ त हो हप्सी के भन्छ त्यसलाई
ए कत्रो
हप्सी गोरेला
होइन, ढेँडु
भेड भेड
ढेँडो ढेँडो वन ढेँडो वन ढेँडो,
ढेँडु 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 यार त्यो त।
हिजो मैले भने नि हो के भाइ
वन ढेँडो भन्छ त्यसलाई।
म त्यही गाइज, मलाई पनि काले ढेँडु भन्थ्यो हिजो दिदीले, गोरी भएर आफू गोरी भएर मलाई हेप्या होला नि।
दुईटा।
त्यस्तै हाल्ने होला होइन ब्लगमा,
अनि के त अब यस्तै त चल्छ रे के, जे छ त्यही हाल्ने हो होइन गाइज। त्यस्तो कट फट एडिट सिडिट भन्ने हुँदैन। अब नचाहिने चिज बोले होइन, आफूले आफूलाई बिल्ला उडाउनु पाइँदैन भने पाइँदैन,
पाइन्छ बिल्ला उडाउने।
नपाइए नि पाउनु पर्यो नि। अब
अब चाहिँ गाइस सबै हाल्छ चान्स।
झन् बेलुका भयो, झन् गर्मी हुन लाग्छ।
यहाँ त लास्टै गर्मी के।
यहाँ त जति बेलुका त्यति गर्मी त हो नि, पसिना पसिना आउँछ नि।
ल साथीहरू, अब एकतालि धरान पुगौँ, धरानको बजारमा माया बसेको नजारा भनेर अनि त्यसपछि टिकटक बनाउनु पर्छ भन्न मिलेन। धरान बजार पुगेपछि त्यहाँबाट कता गइन्छ, के गरिन्छ, कसो गरिन्छ भन्ने नै छु। हामी भेडेटार गएर बस्ने कुरो छ, त्यस्तै त्यस्तै हुन्छ होला है।
म भोइसमा म पनि अहिले
अब हेरौँ, जाँदै गरौँ। अब त्यसपछि बाटोमा के कन्डिसन हुन्छ, कति टाढा छ, अब पुगेको छैन
बालेन सिटीको
हो त।
होइन, अब हामी पुग्नै बाँकी छ।
माथिको यस्तो रहेछ
त्यसपछि जानकारी पाउनु पऱ्यो मान्छेहरूसँग होइन,
भिडियो बनाएर हाल्ने
हो हो नि।
अनि त्यसपछि बल्ल अनि हामी अगाडि बढ्ने हो भन्ने लागिरहेछ मलाई चाहिँ।
हो। अनि के छ अहिलेसम्मको सफर, अहिलेसम्मको यात्रा कस्तो छ?
एकदम सफल भइरहेछ, खाएको छ, हिँडेको छ, हँसेको छ, गीत गाएको
नाचेर गीत गाएको चाहिँ छैन। तपाईँ बढी कुरो नबोल्नुहोस्। मेरो मम्मी गीत पनि बजाएको गीत नि बन्द गर्न लाउँछन्।
बजाएको गीत पनि बन्द गर्न लगाउँछन्।
मेरो टाउको दुख्यो, एकछिन शान्त भएर बसौँ भने 5 मिनट गीत बजाए, 3 घन्टा गीत बजाउनु पाइँदैन साथीहरू। के को नो नो?
5 घन्टा बजाउने, आधी घन्टा रोक्ने गरेको छ है गाइस।
ननसेन्स हावा कुरो गर्दै होइन गाइज। को को मेरो सपोर्टमा, को को मम्मीको सपोर्टमा?
हेर त।
कसैले नै हात
हेभी ड्राइभर, हेभी ड्राइभर। ल।
ओइ, के गरेर भन्छ?
के अरे भन्छ?
के अरे भन्छ त, तपाईँले भित्तैमा लानु क्या?
साथीहरू, हामी चाहिँ ट्याक्क
सिटीबाट हर्कसम्पाङ सिटीसम्मको ट्राभल सम्पन्न हुँदैछ। अनि लगभग 12 घन्टाको ट्राभल।
अब उहाँहरूको आफ्नै दुनियाँ छ, छुट्टै दुनियाँ छ साथीहरू। मैले भन्न लागेको कुरो उहाँले भनिदिनु भयो। काठमाडौँबाट ननस्टप 360 किलोमिटरको यात्रा गरेपछि हामी बालेन सिटीबाट धरान हर्के सिटी होइन?
होइन। हर्क, हर्क।
हर्क साम्पाङ सिटी ल्यान्ड भइसकेका छौँ साथीहरू सक्सेसफुल्ली, होइन? ब्याकग्राउन्ड म्युजिकले अलिकति डिस्ट्र्याक्ट गर्यो साथीहरू।
कोही बेबो चिन्नुलाई चिने, कोही
बेबोलाई चिन्नु पर्यो हो कि कोकोलाई चिन्नु पर्यो हो, होइन? धरान आइपुग्यो साथीहरू, अरू भने त्यस्तै हो। अब हामी
अझ आइपुगेको छैन, अब हामी लगभग लगभग छेउछाउमा
आइपुगि नै सक्यौँ कि लगभग लगभग। ठकुरी खोला पुल भन्ने ठाउँमा आइपुग्यो है त गाइज। साथीहरू, हामी चाहिँ यो भेडेटारमा आएर एउटा होटल बुक गरेर सुतिसकेका छौँ, होइन? अब मैले भ्लग बनाउला भने खानासाना खाएको कन्टिन्यू गर्नै पाइएन। अनि त्यही हो, अब आजको डे वानको लागि चाहिँ भ्लग यति नै, किनकि हामी कहाँ पुग्यो के गर्यो थाहा छँदै नै छ। भेडेटार पुग्यो, सुतियो, होइन? अब भोलि बिहान उठेपट्टिबाट अर्को भ्लग आउनेवाला छ, डे वान डे टू गर्दै हाल्नेवाला छु। आशा गर्छु भिडियो मन पऱ्यो होला। अब खासै अब यो बाटोमा आएको केही भ्लग बनाउनु पाएको छैन, त्यही पनि अब सकभर आफूले जाने जति भ्याए जति बनाएको छु। आशा गर्छु भिडियो मन पऱ्यो होला तपाईँहरूलाई। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। भेटौँला भोलिको नयाँ भ्लगमा है त साथीहरू। ल, गुड नाइट।